हामीले गलत व्यक्तिलाई चाहिँ यो क्षेत्रमा जिताएर पठाएछौँ, हामी एकदम पश्चाताप छौँ। तपाईँलाई अब हामी खोज्दै आएको छौँ। अबको विकल्प भनेको र अहिलेको उम्मेदवार भनेको तपाईँ एकदम उपयुक्त हुनुहुन्छ, तपाईँ नै हो अहिले 2 नम्बर क्षेत्रको उम्मेदवार, तपाईँलाई हामीले साथ सहयोग गर्छौँ भन्दै आउनुभएको छ। विगतमा जिताएर पठाउनेहरूसँग चाहिँ उहाँहरू एकदम आक्रोशै हुनुहुन्छ। अनि अर्को कुरा गर्नुभयो हाम्रै
सुनिल केसी ठ्याक्कै तपाईँकै नेता हुनुहुन्थ्यो, तपाईँकै पार्टीमा हुनुहुन्थ्यो पहिला, अहिले पार्टी परित्याग गरेर अर्को राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएको छ।
हजुर,
उहाँ पनि अहिले उम्मेदवार हुनुहुन्छ, सम्भवतः प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँहरू दुईजना। तपाईँको पार्टी
प्रतिस्पर्धामा भन्नाले कस्तो हुन्छ भने अहिले भनेको कसैले कसैको हावाहुरीमा हल्लामा होइन मलाई यो भोट दिनुहोस् भनेर भन्नुभन्दा पनि उहाँहरूको चाहिँ प्रोफाइल खोलेर हेर्नुहोस्, उम्मेदवार सही र गलतको हो उहाँ। अहिलेको जनताले आफूले
बालेन शाहको विश्वासिलो पात्र भनेर चिनिन्छन् सुनिल केसी।
अहिले जनताले जनता मूर्ख छैन, जनतालाई मूर्ख बनाएर सामाजिक सञ्जालमा मिडियाबाजी गर्दै हिँडेर केही हुनेवाला छैन। कति जनमानस फोटो खिच्नको लागि कुनै ठाउँमा आइरहेको थिए बालेन शाहको पछि पछि भने पनि यो व्यक्ति जुन अहिले तपाईँले प्रश्न गर्नुभयो म उहाँको नाम लिन चाहन्न, किनभने हाम्रो पार्टीलाई उहाँ
तपाईँकै पार्टीको नेता हो, लिइदिनुहोस्।
हिजो हाम्रो पार्टीले त्यो स्थान दिएर नाम चिनाइदिएको व्यक्ति राम मन्दिर यही क्षेत्र यही ठाउँमा
चुनाव जिताएर सांसद बनाउनु भयो तपाईँहरूले नै।
हाम्रो पार्टीले स्थान दिएको व्यक्ति यही ठाउँमा यही जनमानसमा हामीले ल्याएर हिजो नचिनेको व्यक्तिलाई चिनाएर यही ठाउँमा कार्यक्रम गरेर हामीले त्यसरी एकदम साथ सहयोग गरेर हामीले जिताएको व्यक्ति आज उहाँ अवसरवादी। म हिजो पनि उहाँलाई अवसरवादी भन्छु, भोलि पनि भन्छु, आज पनि भन्छु र हिजो पनि भन्थेँ।
कुन्ती पोख्रेलको प्रतिस्पर्धी हो कि होइन उहाँ यो क्षेत्रको लागि?
कसरी कुन्ती पोख्रेलको प्रतिस्पर्धी कसरी तपाईँ कुन आधारमा सोध्नुभयो? म मिडियालाई नै यो कुरा सोध्न चाहन्छु कि बेला बेलामा मिडियाले प्रतिस्पर्धी भने हुन्छ, कुन्ती पोख्रेलको हाले कुन्ती पोख्रेल र उसलाई दाजेको हुन्छ। कुन्ती पोख्रेलले गरेको योगदान र अहिले नयाँ दलमा आबद्ध भएर जाने व्यक्तिको कुरा गर्छु म। बालेनले गरेको कार्यक्रममा बालेनको पछि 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 लागेर मिडियाबाजी गरेर फोटो खिच त्यहाँ पछि पछि लागेर अनि
बालेन शाहको डोजर जहाँ जहाँ हिँड्थ्यो त्यहाँ त्यहाँ सुनिल केसी हुन्थे। बालेन शाहको दाहिने हात भनेर चिनिन्छन् उहाँ।
उहाँ दाहिने हात देब्रे हात मलाई थाहा भएन, तर बालेन शाहले काम गरेको ठाउँमा महानगरबाट गरेको काममा चाहिँ पछि पछि लागेर फोटो खिचेर मिडियाबाजी गर्दैमा मैले भोट जित्छु भनेर ढुक्क परेर नआउँदा हुन्छ, किनभने 32 र 9 भएर जिताएको उहाँलाई होइन। आज हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो स्थान दिएर जिताएको व्यक्ति उहाँ आज अर्को पार्टीमा जानुभयो, तर उहाँले केही काम गर्न सक्नुभएको छैन। महानगर 9मा उहाँले एउटा काम पनि गर्न सक्नुभएको छैन। मैले उहाँलाई भनिरहेको छु, तपाईँले कुनै ठाउँमा हाम्रो 9 र 32मा गरेर जित्नुभएको, 9मा कुनै काम गरेर गर्नुभएको छ भने कुन स्थानमा कहाँ गर्नुभयो मलाई पुरै तपाईँले डाटा ल्याएर दिनुहोस्।
प्रदेशबाट बजेट पनि हाल्नु भएन उहाँको आफ्नो कार्यकालमा।
प्रदेशमा बजेट आएको छ, क र ख हाम्रो प्रदेशले जितेको, खमा काम गर्न सक्छ भनेदेखि कमा किन सक्दैन? उहाँले बजेट कहाँ लानुभयो? उहाँलाई म क्वेसन गर्न चाहन्छु, यही मिडिया मार्फत पनि म भन्न चाहन्छु, त्यहाँको बजेट चाहिँ कहाँ लान लाग्नुभयो उहाँले, कहाँ लानुभयो? एउटा काम गर्नुभएको छैन उहाँले महानगर 9मा। अनि कुन्तीको प्रतिस्पर्धी भन्न मिल्छ कुन्ती पोख्रेलको? कसरी मिल्छ? कुन्ती पोख्रेलले त आफूले गरेको, आफूले काम गरेको, आफूले के भन्छ बिजनेस गरेको त्यो पैसा उहाँले के भन्छ जहाँ उसमा समाजसेवा गरेको छ, दिन दुखीलाई हेरेको छ।
समाजसेवा गर्नु,
अनि उहाँले चाहिँ के गर्नुभयो?
महिलाहरूलाई उद्देश्य
महिलाहरूलाई उद्यमशील बनाउनु भएको छ, ठाउँ ठाउँमा हाई हाई कुन्ती भन्छ शङ्खरापुरमा एम्बुलेन्स डोनेसन गर्नुभएको छ उहाँले आफ्नो व्यक्तिगत पर्सनल खर्चबाट। भने उहाँ चाहिँ बालेनको डोजर जहाँ जहाँ लाग्छ पछि पछि हिँडेर अनि त्योमा अहिले जनता मूर्ख भएर मूर्ख बनाउन मिल्छ जनतालाई?
भनेपछि बालेन शाहको नाम बेचेर चर्चित भए।
जनता कुनै मूर्ख छैन अहिले। हो, बालेन शाहको नाम बेचेर चर्चित भएको, किनभने उहाँले केही कामै गर्नुभएको छैन। महानगर नभए त एउटा सिनको भाँच्नु भएको छैन उहाँले। म ग्यारेन्टीका साथ भन्छु, किनभने मलाई जोसुकैले जेसुकै भन्होस्, मैले आफूले पनि भोट दिएर जिताएको व्यक्ति हो र हाम्रो पार्टीले जिताएको व्यक्ति हो। आज उहाँ अवसरवादी अर्को ठाउँमा जानुभयो, भोलि अर्को पार्टीमा नि जान सक्नुहुन्छ। जनतालाई म सचेत गराउन चाहन्छु, तपाईँ बुझेर एउटा उम्मेदवार चिनेर मात्र भोट हाल्नुहोस्, हावाहुरी यो मिडियाबाजीमा चाहिँ नलाग्नुहोस्।
अब निर्वाचन नजिकिँदैछ, अब तपाईँको घर दैलोमा पनि उहाँ पनि भोट माग्दै आउनुहोला।
धन्यवाद।
अहिले देशभरि एक किसिमको लहर छ, रासोपाको एक किसिमको चर्चा छ, के गर्नु, के भन्नुहुन्छ? उहाँहरू पनि भोट माग्न आउनुहोला तपाईँको घरमा, तपाईँकै पार्टीको नेता हो पूर्व।
उहाँलाई अब हाम्रो पार्टीको नेता नबनाऊ होइन, किनभने उहाँलाई हाम्रो पार्टीले अवसर दिएर जानुभयो, अवसरवादी उहाँ है। अर्को कुरा, उहाँले भोट माग्न आउँदा यहाँ जनतालाई जसरी झुक्क्याउनु भयो नि, अहिले जनता झुक्किँदैन कि।
पहिले त हाम्रो पार्टीले त्यो स्थान दिएको छ, यो व्यक्तिले केही काम गर्छ है भनेर पार्टीले टिकट दियो र उहाँ चाहिँ हिजोको दिनदेखि नै यही क्षेत्रमै लागिराख्नु भएको भएर हामी चाहिँ अबको विकल्प भने हामी कुन्ती पोख्रेललाई सोचिरहेछौँ भनेर जनमानसको मुखमा सबैको मुखमा नि यही आवाज सुनिरहेछौँ। हामी क्षेत्र नम्बर 2 मा प्राय घुमिरहेछौँ, त्यो ठाउँमा चाहिँ हामी जुनसुकै ठाउँमा नि कुन्ती पोख्रेलकै नाम सुनिरहेछौँ।
79 सालमा झिनो मतान्तरले उहाँ पराजित हुनुभयो। योपालि जित्ने सम्भावना चान्स कतिको छ देख्नु भएको छ तपाईँले?
मैले मिडियामा पहिले पनि भन्दै आएको छु, 100मा 100% छ। हामी चाहिँ एकदम सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाकै मुखमा चाहिँ यसपालि हामीले हलो नै फरफराउँछ भन्ने हामी चाहिँ पूर्ण आशामै छौँ।
हामीले पनि सुन्यौँ, धेरै जनताहरू भन्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 को असल नेतृत्व कुन्ती पोख्रेल हो भन्छन्, तर कुन्ती पोख्रेलले जित्ने आधारहरू के के हुन्? कसरी बस्नुभयो कुन्ती पोख्रेल जनताको मनमनमा?
कुन्ती पोख्रेलले अघिल्लो निर्वाचनमा पनि थोरै मतले कम भएको हो होइन। उहाँले चाहिँ त्यो चुनावको त्यो हारे पनि भोलिपल्टदेखि नै त्यो यो 2 नम्बर क्षेत्रमा एकदमै विकास गरिराख्नु भएको छ। ठाउँ ठाउँमा मान्छे मर्दा पर्दा दुःख पर्दा जुनसुकै ठाउँमा नि उहाँ पुगिराख्नु भएको छ। अनि आम मानसले पनि उहाँ चाहिँ हामीले दुःख सुखमा साथ दिने व्यक्ति हो, उहाँ चाहिँ हामीले जिताउनै पर्छ भनेर लागि पर्नु भएको छ। अर्को कुरा उहाँले विकासको काम धेरै गर्नुभएको छ आफ्नो पर्सनल खर्चले होइन, आफूले आफ्नो रोजगारी आफूले एउटा आफ्नो व्यापारबाट आएको आय स्रोतले दिदीबहिनीहरूलाई धेरैजनालाई उद्यमी गराउनु भएको छ। हामीले पटक पटक पनि भन्दै आएको छौँ र भन्दै आएको भन्दा पनि प्रत्यक्षदर्शीहरूकै मुखबाट पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भएको भएर चाहिँ कुन्ती पोख्रेलको चाहिँ एकदमै राम्रो माहौल छ, उहाँले जित्ने पर्सेन्ट 100% छ यसपालि।
भनेपछि कुन्ती पोख्रेलले अघिल्लो पटक चुनाव पराजित हुँदा पनि हराउनु भएको छैन, जनताकै बिचमा हुनुहुन्छ, जनताकै घर दैलोमा हुनुहुन्छ उहाँ अहिले।
हजुर, एकदम घर दैलोमै हुनुहुन्छ। आजभन्दा अगाडिदेखिको जुन त्यो हुन्छ नि उहाँले गर्नुभएको कामहरू पनि सबैजनाको
त्यो 8735 नम्बरको कारले अर्को कारलाई छेकेको हुँदा एकचोटि 8735को गाडीको गुरुजी बाहिर गइदिनु न।
कुन्ती पोख्रेललाई त काठमाडौँ क्षेत्र नम्बर 2 मा निकै योपालि सकस छ भन्छन्। तपाईँकै पूर्व नेता, तपाईँकै पार्टीको नेता एकजना सुनिल केसी अहिले पार्टी परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएको छ। उहाँ पनि यही क्षेत्रको प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँको उम्मेदवारसँग निकै कम्पिटिसन हुन्छ। अघिल्लो पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जितिया छ यो क्षेत्रमा, अहिले गाह्रो छ फेरि भन्छन् क्या, एक किसिमको लहर पनि छ उहाँको पार्टीको भन्छन्।
अब यो चुनावको माहौलमा त सबैजनाले म अगाडि नै आउँछु, म जित्छु भन्छ होइन, तर बोली र
तर योभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला नेत्री सोभिता गौतमले जित्नु भएको थियो, निर्वाचित हुनुभएको थियो, फेरि उहाँकै पार्टीमा जानुभएको छ अहिले तपाईँको पार्टीको नेता सुनिल केसी।
उहाँले चाहिँ जितेर जानुभयो र धेरैजनाले अहिले हामीसँगै आउनु भएको छ, जोडिनु भएको छ हामीसँग चाहिँ। मैले धेरै मिस्टेक गरेँ, मलाई माफ गरिदिनुहोस् कुन्ती पोख्रेलज्यू, तपाईँ जस्तो उम्मेदवार हामीले चिन्न सकेनौँ किनभने
भनेपछि सोभिता गौतमलाई भोट दिने जनताहरू फेरि अहिले कुन्ती पोख्रेलसँग आएर माफमाई मागिरहेको।
हजुर हजुर हामीले चिन्न सकेनौँ होइन। अब भोलि हिजोको दिनमा तपाईँले गरेको कामहरूको देख्दा चाहिँ हामीले गर्यो होइन। त्यसपछि अब अहिलेको समयमा चाहिँ अब जनता झुकिनुवाला छैन, त्यही भएर उहाँलाई चाहिँ हाम्रो यहाँबाट चाहिँ भोट त कुनै हालतमा पनि आउँदैन, त्यो चाहिँ ढुक्क भएर भन्नु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।